नेपालमा एकजना यस्ता राजा छन् जसलाई पैसाको कुनै टेन्सनै छैन, किनकि उनीसँग पैसा छँदै छैन। नेपालका पछिल्ला समयका स्वस्थानीका राजा माग्ने राजा, जो मगन्त नारायणको नामले पनि परिचित छन्। केही हप्ता अगाडि माग्ने राजाको टिजर आएको थियो जसमा पैसाको खेलो चलिरहेको थियो। जसलाई पनि पैसा दिने, जहाँ पनि पैसा बाँड्ने, माग्ने राजा बस पैसै पैसा। हुन त फिल्मबाट लिएको 61 लाख रुपियाँ के गरेर सकुन्? एक सेकेन्ड, 61 लाख रुपियाँ? Are you serious? नेपालका सबैभन्दा महँगा हिरो अर्थात् महँगा सुपरस्टार माग्ने राजा उर्फ केदार प्रसाद घिमिरेले अभिनय गरेको अर्को चलचित्र माग्ने राजाको टाइटल सङ आज फाइनल्ली ड्रप भइसकेको छ। सो मैले पनि गीत हेरेँ, तपाईँले पनि हेर्नुभयो होला, योभन्दा अगाडि टिजर पनि हेर्नु भएको थियो होला। के लाग्यो तपाईँलाई? 61 लाख रुपियाँले न्याय पायो? के लाग्छ तपाईँलाई? आजकल जताततै माग्ने नि माग्ने, माथि सरकारमा पनि माग्ने, तल सडकमा पनि माग्ने, युट्युबमा पनि माग्ने, यता फेसबुकमा पनि माग्ने, अनि टिकटकमा त झन् माग्ने नि माग्ने, बस राजा हुन बाँकी छ। म बाहेक सबै माग्ने नि माग्ने। 2-4 हजार सब्सक्राइबर दिनुहोस् न प्लिज। सो माग्ने राजाको आज आएको टाइटल सङ बाबुल गिरीको आवाजमा अनि एकजना चाइल्ड सिङ्गरको आवाजमा पनि रहेको छ। पर्सनल्ली मेरो कुरा गर्नुपर्दा बाबुल गिरीको आवाजमा रहेका शब्दहरू भन्दा पनि बच्चाको आवाजमा रहेका शब्दहरू एकदमै बबाल लाग्यो, किनकि बच्चाको आवाजमा रहेको शब्दले एकदमै बढी गफ दिइरहेको थियो। हुन त आजकल चोके पछि गफ दिने मान्छे अनि गफ सुन्ने मान्छेहरू मात्रै छौँ, किनकि यति धेरै बेरोजगार न छौँ हामी। सो शब्दहरू सुन्दाखेरि इन्ट्रेस्टिङ लाग्यो मलाई, त्यही भएर भिडियो बनाउन मन लाग्यो र क्यामेरा खोल्ने थालिहालेँ। तर के के पो थियो गीतमा शब्दहरू बिर्सेँ, एकचोटि हेर्छु है। के के खाँचो छ केटाहरू, भन भन भन, म त पैसाको बिटोले हानिदिन्छु, माग्ने राजा आयो, यस्तै यस्तै शब्दहरूले एकदमै क्याची शब्दहरूको गीत बनेको रहेछ यो। सो मलाई चाहिँ इन्ट्रेस्टिङ कुरा के लाग्यो भने यो फिल्ममा पैसाले नै सबै थोक देखाउँछ भनेर माग्ने राजालाई त्यो प्रोस्पेक्टिभबाट देखाउन खोजिएको छ। अनि अर्को इम्पोर्टेन्ट कुरा के छ भने यो फिल्म मार्फत पैसाको कारोबार देखाएर अहिलेको यो हाम्रो गणतन्त्र जुन छ त्यसलाई मजाले झटारो हान्न सक्ने खुबी भएको यो चलचित्र हो कि जस्तो महसुस गर्न सकिन्छ। अनि अघि भने जस्तै बच्चाको पार्टमा त्यो चक्लेट किन्नेदेखि लिएर बाआमासँग पैसा माग्ने कुराहरूकोदेखि लिएर मेसीको कट्टु तानिदिन्छु, रोनाल्डोको खुट्टा बाँधिदिन्छुदेखि लिएर हरेक कुराहरू एकदमै पर्फेक्टफुल बनेको छ। हुन त यो सङ भनेको फिल्मको टाइटल सङ हो जसले फिल्मको हाइपलाई अझै बढाउनलाई मद्दत गर्नेछ र मलाई त्यस्तो पनि लाग्छ, किनकि यो गीतका शब्दहरू एकदमै क्याची बनेका छन्। अनि तपाईँलाई थाहा छँदैछ क्याची शब्दहरू टिकटकमा एकदमै छिटो हिट हुन्छन्। जान्ने भए जाउँ माया घुमेर आउँ माया। तर बोस एउटा ध्यान दिनुपर्ने कुरा, यही फिल्मसँग अर्को क्ल्यास हुन लागेको फिल्म हो जनै हराएको मान्छे, जसले ब्लकबस्टर नेपाली सिनेमामा यति धेरै रेकर्ड ब्रेक गरेका फिल्महरू दिएका छन्। विजय बराल, जसले 71 करोडभन्दा माथिको व्यापार गरेको थियो, उनको आउँदै गरेको चलचित्र जनै हराएको मान्छेको पनि एकदमै राम्रो हाइप बनिरहेको छ र स्टोरी पनि एकदमै बवाल बनेको छ। योभन्दा अगाडिको टिजरले त्यही भन्छ। सो यत्तिको गीतले मात्रै माग्ने राजाको प्रचार गर्न पुग्दैन होला। अनि अर्को मलाई लागेको कुरा, माग्ने राजा उर्फ केदार घिमिरेले यो फिल्मको लागि भनेर 61 लाख रुपियाँ के को लागि लिएका हुन्? उनको बोलीचाली एउटै छ, लवज एउटै छ, उनको क्यारेक्टर उस्तै छ, उनको बढीचढी देखिएको छैन। के माग्ने राजा टाइटलकै लागि यिनले 61 लाख रुपियाँ लिएका हुन् त? के फिल्म 61 लाख रुपियाँ कलेक्सन गर्न सक्ला त भनेर नभनौँ, किनकि अहिले प्रेडिक्सन गर्ने अवस्थामा छैन म। स्टोरी बवाल छ भने कसैले पनि रोक्न सक्दैन नेक्स्ट पूर्णबहादुरको सारङ्गी हुन, तर जनै हराएको मान्छेलाई जित्नु चाहिँ पर्यो। के छ माग्ने दाइ, ठिक छ नि? सो तपाईँलाई कस्तो लाग्यो यो फिल्मको टाइटल सङ कमेन्ट गर्नुहोला। यदि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला। जताततै माग्ने नि माग्ने छन् यति बेला, तपाईँहरू होसियार रहनुहोला। म माग्नेलाई सब्सक्राइब दिनुहोला अनि यो भिडियोलाई लाइक गरिदिनु होला र अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।